गर्नुभएको थियो। बुढा मान्छेलाई लाइभमा राखेर तिमीले पैसा कमाउने भाँडो गर्दा बुढाबुढी एउटा हजुरबाउ जस्तो मान्छेलाई लिएर आएर टन्न रक्सी खुवाएर नेपाली टिफाली लाइभमा राखेका छन्, पैसा कमाउने भाँडो बनाएका छन् र हिही हाँस्या छन् सर।
देखेको।
आफूले पैसा कमाएर बुढो मान्छे युज गरे, यो चाहिँ नमज्जा हो।
जस्तो उहाँको ज्वाइँले नै भन्नुभएको छ क्या, मलाई चाहिँ भेलु बाजेले नै मर्नुभन्दा केही बेर अगाडि भन्नुभएको कि मलाई छिमेकीले चाहिँ कुटपिट गरिन्, निलडाम पनि छ भन्नुभयो अरे ज्वाइँले नै।
हजुर हजुर,
ज्वाइँले यो कुरा मिडियामा भनिराख्नु भएको छ त म्याम।
होइन ज्वाइँले त
भने यति बेला त युज मात्र गरिएको होइन, उनले त कुटपिट गरे, भेलु बाजेको हत्या गरिन् भनेर हत्याराको ट्याग लगाइसके सामाजिक सञ्जालमा। उनलाई प्रयोग पैसाको लागि उनलाई टिकटकमा प्रयोग गरिएकै हो त म्याम।
अब त्यसरी त अब हामीले त लाइभै देख्यो नि त सर, लाइभ बसेको देखेपछि त त्यो दुरुपयोग हो भने एउटा बुढा मान्छेलाई लिएर आएर युज गर्नु भने राम्रो कुरा हो त सर? होइन नि। उहाँहरू रमाउनु भयो, खुसी हुनुभयो
अनि ती युवतीले त फेरि के अर्को आरोप लगाएकी छिन् भने उनका ज्वाइँले चाहिँ मसँग 5 लाख मागे, नभए चाहिँ तपाईँले हत्या गरेको भनिदिन्छु भनेर भनिराख्नु भएको छ, आरोप लगाइरहनु। अगाडि पनि डलरको लागि भेलु बाजेलाई धेरैले प्रयोग गरे भन्ने आरोप पनि छ कि म्याम, तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन सर, कमाउ धन्दा त धेरैले गरे सर। हाम्रै मिडियाकर्मी साथीहरूले पनि भेलु बाजेलाई युज गरेर धेरै पैसा कमाउने पनि गरे सर, होइन?
बिनु म्याम, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद सर।
सामाजिक सञ्जालमा निकै चर्चित व्यक्ति भेलु बाजेको हिजो एकाएक निधनको खबर आयो, तर आज के आयो भन्दा भेलु बाजेलाई चाहिँ कुटपिट गरियो, त्यसै कारणले चाहिँ उनको मृत्यु भयो भन्ने हल्ला यति बेला सामाजिक सञ्जालमा सर्पष्ट छ।
हजुर सर।
के भन्नुहुन्छ यो बारेमा?
सर पहिला त सबभन्दा पहिला उहाँलाई हार्दिक श्रद्धाञ्जली, उहाँको स्वर्गमा बास होस्, उहाँको आत्माले शान्ति पाओस् सबभन्दा पहिला त। अब यो त सत्य तथ्य भन्दा पनि सर पहिला चाहिँ सम्बन्धित निकायमा यसको जानकारी हुनु पर्यो, सम्बन्धित निकायले यसमा खोज तलास गर्नु पर्यो, के हो सत्य तथ्य त, त्यसपछि मात्रै आउला सर।
भनेपछि
भन्न त मान्छेले अड्कल बाहेक त जे गर्दै नि भयो नि सर, होइन?
त्योभन्दा अगाडि केही बोल्नु अलि हतार हुन्छ भन्न खोज्नुभएको?
केही बोल्नु पहिला सम्बन्धित निकायबाट सत्य तथ्य नआइकन बोल्नु ठिक पनि होइन सर।
जस्तो उहाँको ज्वाइँले नै भन्नुभएको छ क्या, मलाई चाहिँ भेलु बाजेले नै मर्नुभन्दा केही बेर अगाडि भन्नुभएको कि मलाई छिमेकीले चाहिँ कुटपिट गरिन्, निलडाम पनि छ भन्नुभयो अरे ज्वाइँले नै।
हजुर हजुर,
ज्वाइँले यो कुरा मिडियामा भनिराख्नु भएको छ त म्याम।
होइन ज्वाइँले त भन्नुभएको सर, तर प्रमाण त देखिनु पर्यो नि त। मान्छेले रिस उठेको बोली जे पनि बोलिदिन्छन् सर, एउटा आफ्नो मान्छे गुमाइसकेपछि त्यसको पीडा पनि हुनसक्छ, तर सत्य तथ्य नआइकन हामीले बोल्न चाहिँ उचित लाग्दैन है सर।
तर हामीले देखेको कुरा त उनलाई टिकटकमा दुरुपयोग भएको त हामीले देखेको हो नि म्याम, रातभरि उहाँलाई रक्सी खुवाएर लाइभमा आएको त हामीले प्रत्यक्ष देखेको।
त्यो त एकदमै सर, एकदम बुढाबुढी एउटा हजुरबाउ जस्तो मान्छेलाई लिएर आएर टन्न रक्सी खुवाएर नेपाली टिपिकल शब्द बोल्नुहुन्छ उहाँले, एकदम राम्रो बोल्नुभयो। हामी अहिले लजाउँछौँ त्यो शब्द बोल्नु, हेत्तेरी माटोक्ने भनेर कति मजाले भन्नुहुन्थ्यो, त्यो कुरा देखेर हामी गिल्ला हाँस्थ्यौँ होइन, त्यो आफ्नो ठाउँमा छ सर। तर एउटा बुढा मान्छेलाई युज गरेर पैसा कमाउनु चाहिँ त्यो चाहिँ नाजायज भन्छु सर म चाहिँ, त्यो चाहिँ गलत गर्नुभयो उहाँले।
भनेपछि उनलाई प्रयोग पैसाको लागि उनलाई टिकटकमा प्रयोग गरिएकै हो त म्याम।
अब त्यसरी त अब हामीले त लाइभै देख्यो नि त सर, लाइभ बसेको देखेपछि त त्यो दुरुपयोग हो भने एउटा बुढा मान्छेलाई लिएर आएर युज गर्नु भने राम्रो कुरा हो त सर? होइन नि। उहाँहरू रमाउनु भयो, खुसी हुनुभयो, मिलुन्जेल एकदम राम्रो हो नि, नमिलेपछि अनि त्यसपछि जे पनि छरपष्ट हुने, यो त राम्रो भएन नि। यो त एउटा सामाजिक सञ्जाललाई दुर्गन्धित बनाउने चिज भयो नि त सर। त्यसैले गर्दा एउटा कहाँको मान्छे लाइभ बस्दा बस्दा एकजना विदेशी मान्छे हो कि कसले कराउन पनि भएको थियो, त बुढो मान्छे, हजुर तथा नाम गाली गर्नुभएको थियो, बुढा मान्छेलाई लाइभमा राखेर तिमीले पैसा कमाउने भाँडो गर्दा भन्दा त्यहाँ एकछिन झगडाको पनि सिर्जना भएको थियो, त्यो पनि हामीले सामाजिक सञ्जालमा हेरेकै कुरा हो सर।
तथा गाली नै गर्नुभयो।
तर बुढा मान्छेलाई युज गर्नु चाहिँ राम्रो चाहिँ होइन सर।
अनि यति बेला त युज मात्र गरिएको होइन, उनले त कुटपिट गरे, भेलु बाजेको हत्या गरिन् भनेर हत्याराको ट्याग लगाइसके सामाजिक सञ्जालमा त।
सर यो त अब पुष्टि नभइकन त्यत्तिकै हत्यारा भन्न कसैलाई पाइएन सर। सम्बन्धित निकायले जाँचबुझ गरोस्, त्यसपछि हत्यारा रहेछ भने उनलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। किनभने कसैको पनि हत्या गर्ने, मन परुन्जेल चाहिँ युज गर्ने, त्यसपछि कुट्ने मार्ने भन्ने यो चाहिँ एकदम नै अन्याय हो। यसको लागि चाहिँ हामी आवाज उठाउँछौँ सर।
होइन, हत्यामा उनको प्रत्यक्ष संलग्नता नदेखि पनि तर उनले दुरुपयोग गरेको त देखियो नि त म्याम। दुरुपयोगको पनि त केही कारबाही त गर्नु पर्ला नि त उनलाई।
दुरुपयोग त गर्नलाई होइन, जाने मान्छे गएर खाने मान्छेले रक्सी खाएर कसैले मुखमा हालिदिएको पनि हुँदैन है सर। यो कुरा चाहिँ मलाई तपाईँले रक्सी लिएर आएर दिनुभयो भने मैले खान्न भन्दा भन्दै तपाईँले आँ गरेर मलाई कोच्याउनु हुन्न नि त, त्यो त आफ्नो कुरा हो। एउटा बुढा मान्छे उहाँलाई लत लागेको थियो, खानुहुन्थ्यो, खाएपछि मात्रै बोली उहाँको राम्रो आउँथ्यो, प्रष्ट बोल्नुहुन्थ्यो, त्यसैले गर्दा उहाँलाई खान दिएको पनि हुनसक्छ। अन्यथा सबै कुरा चाहिँ नबुझिकन हामीले बोल्नु चाहिँ उचित चाहिँ होला जस्तो लाग्दैन मलाई।
अनि ती युवतीले त फेरि के अर्को आरोप लगाएकी छिन् भने उनका ज्वाइँले चाहिँ मसँग 5 लाख मागे, नभए चाहिँ तपाईँले हत्या गरेको भनिदिन्छु भनेर भनिराख्नु भएको छ, आरोप लगाइराख्नु
सर आरोप र प्रत्यारोप त यहाँ त र ममा सुरु भएपछि दुईतर्फी नै चल्छ सर, किनभने एउटाले एउटालाई खसाल्न खोज्छ, एउटाले आफू बस्नलाई मान्छेले झुटो धेरै कुरा बोल्छन् सर।
दुईतर्फी चलिरहेछ।
यो त सत्य तथ्य त सम्बन्धित निकायले त तुरुन्तै पत्ता लाग्छ नि। भोलि त्यहाँ पुलिस प्रशासनमा यो रिपोर्ट पर्न नपाए त भोलि निष्पक्ष रूपमा छानबिन भइहाल्छ नि सर।
मैले उनका ज्वाइँले नै त्यस्तो गर्न सक्छन् त म्याम, 5 लाखको लागि यस्तो झुटो खबर फैलाउन सक्छन् त?
त्यतिसम्म एउटा ससुराको लागि त्यतिसम्म गिरेर त नबोल्नु होला। मैले त सामाजिक सञ्जालमा देखेँ के सरले एउटा के नेउपाने कि के सुवेदी सरले लिँदा त उहाँले भनेको उहाँको ज्वाइँको कुरा उहाँहरूको दुईजनाको मैले सुन्दा चाहिँ मैले पनि हेरेँ सर, तर दुःख चाहिँ लाग्यो।
कतै ती छिमेकीले आफू बस्नको लागि यो फेरि 5 लाख मागो भनेर फैलाएको त होइन?
त्यो पनि हुनसक्छ सर, यहाँ जे पनि हुनसक्छ। त्यसैले गर्दा सत्य तथ्य चाहिँ छानबिन छिटोभन्दा छिटो सम्बन्धित निकायले गरोस्, यही चाहना छ।
जस्तै अब भेलु बाजेलाई प्रयोग गर्ने त धेरै भएका, यो ती छिमेकी मात्र होइनन्, अगाडि पनि डलरको लागि भेलु बाजेलाई धेरैले प्रयोग गरे भन्ने आरोप पनि छ कि म्याम, तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन सर, कमाउ धन्दा त धेरैले गरे सर। हाम्रै मिडियाकर्मी साथीहरूले पनि भेलु बाजेलाई युज गरेर धेरै पैसा कमाउने पनि गरे सर होइन। तर मिडियाले नै अहिले सत्य तथ्य पनि त खोजी गर्दैछ नि त सर, त्यसको लागि पनि त एउटा thank you त भन्नुपर्छ। तर भेलु बाजेलाई युजै गरेर पैसा कमाउने अनि लिभर खत्तम भएको मान्छेलाई रक्सी नै खुवाउने, यो चाहिँ कहाँको जाहेज हो त सर? लिभर खत्तम भएकोलाई रक्सी खुवाउने भनेको नि सर काललाई निम्त्याउने हो। त्यो कुरा थाहा हुँदा हुँदै रक्सी खुवाएर मत्ताएर बोल्न लाउनुभन्दा चाहिँ यो चाहिँ राम्रो कुरा चाहिँ भएन सर, एउटा बाउ सम्मानको हजुरबाउ सम्मानको मान्छेलाई।
भनेपछि डलर झार्नलाई मात्र भेलु बाजेको प्रयोग गरे सिधा आरोप।
यो त सिधा भन्दा त त्यही नै देखियो सर। बिचरा उनको कुनै केही नै छैन, खालि डलरको उहाँको सम्बन्धित आफ्नो छोरी छ, ज्वाइँ छ, उहाँहरूसँग केही नभइकन बुझाउनु पर्ने ठाउँ नबुझाएर आफूले युज गराउने भने त्यो युज गराएकै देखियो नि सर।
जस्तै त्यो छिमेकीको टिकटक लाइभ त तपाईँ पनि हेर्नुहुन्थ्यो होला, भेलु बाजे पनि हुन्थ्यो त्यहाँ, कस्तो लाग्थ्यो त म्याम त्यो देख्दा चाहिँ?
ए हेरेँ सर। हजुर सर, अब रमाउनु भएको थियो, खुसी हुनुभएको थियो, एउटा खाएर होस् या नखाएर होस् लाइनमा बसेर रमाउनु कुरा गर्नुभएको थियो। त्यस्तै त्यस्तै नेपाली टिपिकल वर्ड बोल्नुहुन्थ्यो, सबै हामी नेपाली जनता हाँस्थ्यौँ। किनभने अहिले हामी हजुर र आइसियोस् र गैसियोस् धाक लगाउने मान्छे भइरहेछौँ। टिपिकल वर्ड बोल्दा हामीलाई हाँसो लाग्ने भयो, रियल वर्ड त त्यो हो। त्यो बोल्दा हामी मक्ख परेका थियौँ। एउटा सबैको मनमुटुमा बस्न सफल भइसक्नु भएको थियो भेलु बाजे। यहाँ मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा कुहिरेहरूले सुद्धा नि सर हेटेरी माटक्ने गरेर कस्तो मजाले बोल्नुहुन्थ्यो क्या। उहाँको शब्द कुहिरेहरूसम्म पनि विदेशसम्म पुगेको थियो भनेपछि त्यस्तो राम्रो मान्छेलाई अब अहिले यसरी मारेको मरेको भन्ने सुन्दा त नमज्जा त धेरै लाग्यो सर।
जस्तै टिकटकमा उहाँ चर्चित मात्र हुनुहुन्थ्यो, उहाँको नाममा त करोडौँ गिफ्ट पनि आउँथ्यो अरे क्या म्याम, त्यो पनि सुनियो।
सर अब लाइभमा बसेर त गिफ्टकै लागि लाइभ राखिएको हो, गिफ्टै पाउनलाई भनेर राखिएको, नत्र साधारण व्यक्तिको लाइफमा धेरै मान्छे आउँदैन। भेलु बाजे भनेपछि यति चर्चित व्यक्ति हुनुहुन्छ, उहाँको हाँसो र उहाँको त्यो टिपिकल वर्ड सुन्नलाई नै मान्छे लाइफमा यतिकै लाग्थ्यो नि सर। के बोल्नुहुन्छ उहाँले बोलेपछि हिल्ला हाँस्ने हाम्रो चलन होइन, हामीलाई त मजा रमाइलो लाग्थ्यो, किनभने हामी पनि नेपाली हो नि त, हामी पनि त्यही भाषामा हुर्केको आएको। अहिले पो स्वाङ पारेर हजुर आइसोस् गइसोस् खाइसोस् भन्छौँ त, हाम्रो टिपिकल वर्ड त त्यही हो नि खास त
जस्तै उहाँ गिफ्ट त आयो तर उनले चाहिँ पाएनन् अरे क्या म्याम, ऊ त 5000 दिए पनि मक्ख हुन्थ्यो अरे।
सर। त्यो होइन सर, अब बिचरा कोही छैन, श्रीमती 6 महिना अगाडि डेथ भइसकेको छ, उहाँको छोरी आफ्नो घर परिवार सम्हालेर बसिरहनु भएको छ। बिचरा एक्लो के बुढा मान्छेलाई युज गराएर उहाँलाई त कति पैसा चाहिन्छ सर?
जस्तै त्यो एक्लो भएको कारण पनि त अहिले यो अवस्था आएको हुनसक्छ नि त भेलु बाजेको।
सबभन्दा त एक्लोको पीडा नै हो, यति चाँडै डेथ हुनु नै उहाँको एक्लोपनको पीडा हो सर। एउटा तातो पानी तताएर खुवाउनु नि कोही थिएनन् सर। त्यस्तो कारणले गर्दा आज खायो कि खाएन थाहा छैन, कसैलाई भोलि के खान्छ कसैलाई थाहा छैन, खालि लाइनमा राखेका छन्, पैसा कमाउने भाँडो बनाएका छन् र हिही हाँस्या छन् सर। आफूले पैसा कमाएर बुढो मान्छे युज गरे, यो चाहिँ नमज्जा हो।
जस्तै यति बेला पत्रकार भोजराज थापा पनि त्यहाँ गएर सत्य तथ्य निकाल्नु हुँदैछ, तपाईँले पनि हेर्नुभयो होला।
हजुर भोजराज, अघि नै मैले नाम भन्न बिर्सेछु, भोजराजजीले र उहाँको ज्वाइँसँग भएको इन्टरभ्यू मैले हेरेको थिएँ। अनि उहाँले यसरी पिटेको निलो डाम छ यसो यसो भन्नुभयो। यो त अब प्रमाणित होला, प्रमाणित भयो भने जुन व्यक्तिले हिर्काउनु भएको छ त्यो व्यक्तिलाई कडाभन्दा कडा कारबाही गर्न हामी आवाज उठाउँछौँ र कडा कारबाही गराएरै छोड्छौँ सर।
जस्तै पछिल्लो समय यो भेलु बाजेलाई मात्र होइन कि अन्य व्यक्तिहरूलाई पनि दुरुपयोग गर्ने कुरा सामाजिक सञ्जालमा दुरुपयोग गरिरहेका छन् क्या।
हजुर
जस्तै बाल गायक सचिन परियारलाई हेर्नु त उनकै बाउले दुरुपयोग गरिरहेका छन्।
हजुर सर, यहाँ त अलिकति नाम चलेको व्यक्ति, अलिकति बिचरा नसक्ने असहाय व्यक्तिहरूलाई लिएर आएर युज गरेर पैसा कमाउने भाँडो बनाए के सर। यो चाहिँ एकदम नाजायज हो। यस्तो कुरा हामी बन्द गरौँ, किनभने हामी एउटा बच्चालाई त आफ्नो प्राणभन्दा प्यारो हाम्रो मुटुको टुक्रालाई युज गरेर पैसा कमाउनु कहाँको जायज हो? अनि ठुल्ठुलो कुरा गर्ने, म छोराको पैसा खान्छु भन्ने, यो कहाँको? छोराको पैसा खानुपर्छ, तर उस 18 वर्ष पुगिसकेर उसले कमाएर लिएर आएको पैसा खाने हो। बच्चालाई लाइनमा राखेर कमाएको पैसा खाने त्यो कस्तो त? त्यस्तालाई म त के भन्नै ओडै छैन सर त्यस्ता व्यक्तिलाई बोल्ने।
होइन, भोलि अब भेलु बाजेको जस्तै सचिन परियारको पनि यस्तै हालत नहोला भन्न सकिँदैन नि त म्याम, बेलैमा सचेत त हुनु पर्यो होला।
सचेत त अब हामी नेपाली जनता हुनु पर्यो सर। ऊ कमाउने भाँडो राखे पनि हामीले गिफ्ट नै नदिउँ न, नदिएपछि कसरी कमाउने भाँडो हुन्छ? त्यो बच्चाले युज गरेको छ भने त्यो बच्चाको युजमा हामी गिफ्ट नफालौँ न, हामी पनि सभ्य बन्न सिकौँ क्या। अरूलाई दोष लाउनुभन्दा आफू सभ्य बनाउँ पहिला, आफू सभ्य बन्यो भने अरूलाई सभ्य बनाउन सकिन्छ। त्यस्तो गरेर लाइनमा बसेर पैसा कमाउनु भाँड्यो भने हामी लाइनमा गिफ्ट नफालौँ, म चाहिँ त्यो आग्रह गर्न चाहन्छु सर।
जसले सचिन परियारलाई त उनकै बाउले दुरुपयोग गरिरहेका छन् क्या म्याम, देख्नुभएको छ, दोरीमा लान्छन्, सचिन सकि नसकी गाउँछन्, उठ्न हिँड्नसम्म सक्दैनन्, त्यस्तो व्यक्तिलाई दोरीमा लगेर दुरुपयोग भइरहेको छ।
हजुर। अब यो त सम्बन्धित निकायले चाहिँ कडाभन्दा कडा कारबाही, किनभने बाल श्रमिक गर्न पाइँदैन सर। बच्चालाई त्यो युज गरेर पैसा कमाउने हो भने उसलाई कारबाही हुन्छ र कानुनको कटघरामा उभिन्छ त्यो मान्छे। त्यस्तो मान्छे चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान पुर्याउनुपर्छ। यसको लागि हामी अब ध्यान पुर्याउनलाई आवाज उठाउँछौँ।
जस्तै हाम्रै मिडियाको माध्यमबाट सचिन परियारका बुवा तेजेन्द्र परियारले म्याम तपाईँ के भन्नुहुन्छ त? सिधा भनिदिनु।
यस्तो कार्य चाहिँ नगरिदिनुहोस्। बच्चा युज गरेर कमाउने भने तपाईँ खाइलाग्दो हुनुहुन्छ, गर्न सक्ने तपाईँसँग क्षमता छ, तपाईँ आफै लोक गायक हुनुहुन्छ, तपाईँ आफै गर्नुहोस्, त्यो बच्चालाई युज नगरिदिनुहोस्। किनभने बच्चालाई युज गरेर कमाएको पैसा धेरै दिन टिक्दैन।